आज छुबामा यतापट्टि क्लासमा नानीहरूलाई यसो क्लास लिँदै थिएँ, मामा भेट्न आएछ। सुन्नुहोस् है वार्तालाप।
यहाँनिर हाम्रो यही स्कुलमा, हाम्रो छुबा स्कुलमा पहिला काम गर्नुभएको, हामी सबैले उहाँलाई मामा भन्थ्यौँ, बाजे पनि भन्थ्यौँ है, तर प्रायः मामा भन्थ्यौँ। यो छुबा स्कुल देख्नुहुँदैछ, यहाँनिर उहाँ एउटा पिउनको नोकरी गर्नुहुन्थ्यो उहाँ यहाँनिर है। अहिले त पिउन पनि भन्दैन, अहिले त अर्कै भन्छ, पिउनलाई त अर्कै भन्छ, थुप्रो आएको छ अहिले।
हजुर।
अनि उहाँले चाहिँ तपाईँले आफ्नो ड्युटी चाहिँ साह्रै राम्रो गरेर जानुभयो।
निभायो।
यो छुबा स्कुलमा कति वर्ष गर्नुभयो मामा?
हजुर, छुबा स्कुलमा म 1मा फुङ्लामा आएको, 4मा यहाँ आयो, 19मा बिदा भयो।
2004देखि 19सम्म गऱ्यो तपाईँले।
हजुर हजुर।
भनेपछि तपाईँको 16 वर्ष, 16 वर्ष बिताउनु भयो यहाँनिर।
16 वर्ष बिताएछु। हजुर हजुर।
अनि 16 वर्ष बिताउनु भयो है। तपाईँको कति उमेरमा पो रिटायर भयो यहाँ त?
यहाँ त झन्डै 70 काट्यो होला।
70मा भयो नि है। अहिले कति पुग्नु भयो तपाईँ?
हजुर। अहिले 72, 73, 74 कता पुग्यो होला सर।
मिलेन त त्यो त अन्त, मिलेन त अन्त।
हजुर।
अहिले 72, तपाईँ त निकै वर्ष भयो त यहाँबाट निस्किएको त।
74, 75 वर्ष भयो होला हौ।
पछि त तपाईँ यहाँ होइन, यहीँबाट तपाईँ कति 70हरूमा रिटायर भयो तपाईँ है? 70 बेसीमा रिटायर भयो तपाईँ है?
हजुर हजुर। हजुर हजुर।
अन्त तपाईँले सिएसहरू चाहिँ डल्लै खाएको अरे, चिफ सेक्रेटरीहरू माथि गान्तोकमा पहिला पहिला
हजुर हजुर, एमपी प्रधानको पालोदेखि हो।
कतिवटा चिफ सेक्रेटरी चाहिँ खानुभयो?
6वटा 7वटा जस्तो।
6-7वटा सेक्रेटरीहरू खानुभयो?
हजुर, CS chief secretary, home secretary, chief secretary.
आमामामामामा, आइया हो। कुन डिपार्टमेन्ट थियो त्यति बेला माथि चाहिँ तपाईँको?
म होममा थिएँ नि। होम म पहिला फर्स्टमा चाहिँ क्याबिनेटमा थिएँ, सेमसापमा, भण्डारी पालामा, घोडाको टाइममा।
होममा है? क्याबिनेट। अँ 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 अँ
त्यहाँदेखि बादमा चाहिँ फेरि अब म भिआइपीमा गरेको भने चाहिँ सिएसको पिउन मरेर चाहिँ सिएसकोमा हालेँ। सिएसकोमा हालेपछि त्यहाँदेखि त डिपार्टमेन्टमा पठाउनु मानिनँ, खालि सिएसकोमा।
सबैभन्दा 6वटामा सिएसमा सबैभन्दा बेस्ट चाहिँ को लाग्थ्यो तपाईँलाई?
बेसमा त अब एउटै हो, कानुनको धारामा हुन्थ्यो।
एउटा सबै एउटा कानुनको धारामा स्ट्रिक्ट को थियो त्यतिमा सबभन्दा कडा?
स्ट्रिक्ट त सबै अब सिएस भने त स्ट्रिक्टै हुन्थ्यो, सबै कानुनको धारा नै हो।
सबै नै। अँ अँ अँ
होम भनेपछि त कानुनकै धारा हो।
यसो तपाईँको मेलमिलाप चाहिँ तपाईँलाई माया गर्ने चाहिँ को थियो?
माया गर्ने चाहिँ पिके प्रधान थियो अलिक।
माया गर्थ्यो?
पिके प्रधान थियो।
अहिले हुनुहुन्छ उहाँ?
बुढोले चाहिँ
उहाँ हुनुहुन्छ अहिले?
अहिले हुनुहुन्छ।
ए छ है। के भन्थ्यो उहाँले चाहिँ?
उहाँले अहिले भेट्छ, बेला बेला भेट्छ र बलबहादुर ठिकै छ भन्छ, ल है म त रिटायरमेन्ट भएँ भन्छ।
ए हो है। उहाँ चाहिँ कहाँको हुनुहुन्छ पिके प्रधान?
उहाँ त उतै सोरेङको हो नि, तर सिँचाइमा उहाँ बिल्डिङ बनाएर बुढो पहिल्यैदेखि नै रहेछ नि त, आरडिडी सेक्रेटरीदेखि नै उहाँ रहेछ नि त।
ए ए अँ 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 त्यो टाइममा त जवान होला नि त तपाईँ माथि?
जुवान नै भन्नु पऱ्यो नि, एकदम युनिफर्म लगाएपछि त वान फिट नै
अँ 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 युनिफर्म थियो त त्यति बेला?
युनिफर्म हुन्थ्यो नि, हुन्थ्यो नि।
हो र? ए हजुर हजुर हजुर।
यहाँ पनि म कति त युनिफर्म नै लगाएर आएँ नि।
यहाँनिर छुबामा?
हजुर हजुर।
ए है, म नहुँदा होला।
होला, युनिफर्म नै लगाएर आएँ।
अँ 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 ए है, हजुर हजुर हजुर, ठिक छ ठिक छ हजुर।
हजुर। फुङ्लामा फर्स्ट फुङ्लामा आइपुग्यो। फुङ्लामा चाहिँ त्यहाँको पिउनले नसकेर चाहिँ त्यहाँ म आइपुगेँ नि।
ए अँ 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 तपाईँले साह्रै मजाले यो स्कुलमा तपाईँ एकजनाले सबै नै थाम्थ्यो नि त, स्टाफ रुमदेखि लिएर यो ठुलो स्कुल, नानीहरू कोही बेला एसेम्ब्ली पनि लगाइहाल्ने, क्लासमा पढाउनु पनि पढाइहाल्थ्यो।
हजुर। थाम्थेँ मैले अब यसै पढाउनु अन्त त सबलाई पढाउनु।
तपाईँको अब यस्तो एक्सपिरियन्समा स्कुलमा गर्नुभयो, तपाईँले के एक्सपिरियन्स, तपाईँले के भन्न चाहनुहुन्छ तपाईँ अरू साथीभाइहरूलाई, स्कुलमा, स्कुलको साथीभाइहरूलाई?
अब त्यो त अब मैले जो गर्नु गऱ्यो जानकारी उहाँमाथि रहनु पऱ्यो। अब किनभने अब मैले त पढाउने अब गर्ने काम मात्रै हो, खासमा मेरो त बेल लगाउने काम मात्रै हो। तर अब स्टाफ नहुँदाखेरि मैले सबै नै अगुवाई पनि गरेँ। अब एचएम नहुँदाखेरि पनि सबै कामहरू टाकटुक मैले नै गरेँ। अब स्टाफ
अराउनु पर्थेन तपाईँलाई?
हजुर, अराउँथ्यो तर हराउनु त हराउनै पऱ्यो नि।
अराउनु पर्थेन तपाईँलाई? अँ अच्छा अच्छा।
तर अब नहुँदा त आफै जानकारी गरेर गर्नु पऱ्यो।
देखिहालिन्छ।
आफै अब एक्सपिरियन्सले गर्दाखेरि।
एक्सपिरियन्सले गर्दा, हजुर हजुर हजुर।
ढाक्नै पऱ्यो।
अहिले नातिनी त यहीँ पढ्दैछ तपाईँको?
हजुर।
यहाँ आउँछ नि?
हजुर।
राम्रो छ पढ्नु?
हजुर।
अहिले नातिनी ल्याउन आउनुभयो है?
हजुर हजुर।
अच्छा अच्छा।
अन्त सर, अब यो मिठो गफले पनि हुँदैन, कफी बनाउने सर।
कफी? खाइदिउ न, के छ र कफी? खानु नि कफी?
दामी कफी बनाउने सर।
जाउँ, कफी खाइदिउँ अन्त।
यो नौजवानको गफले मात्रै त भएन, मिठासले मात्रै भएन, दामी खालको कफी पनि खाइदिउँ नि सर।
कफी म दामी बनाउँछु नि, पहिल्यैदेखि खुवाइबस्ने नि त है, है उहिलेदेखि खुवाइबस्ने कफी अझै पनि त्यो स्वाद छ तपाईँलाई? छ?
छ नि सर, छ नि।
हुन्छ अब।
अब सिएसकोमा त खालि कफी मात्रै चलन हुन्थ्यो, कि टी लोप्चु कि कफी मात्रै हुन्थ्यो। अन्त सर अझै एकदम वान फिट हुनुहुन्छ एकदम।
अनफिट कि फिट हो? ए, वान फिट।
One fit.
One fit, म त अनफिट भन्ने सुनेको।
होइन, वान फिट।
हवस् त साथीभाइहरू, यहाँनिर हल्का गफ दिएको यहाँ हाम्रो मामासँग, साह्रो मजा आउँछ है।
हजुर। अझै पनि मामा अब अहिलेसम्म हाम्रो स्टाफको नाताले गर्दा, आशीर्वादले गर्दाखेरि रहिरहेको छु।
अझै रहनु पर्यो।
हजुर।
रहिरहेको छु, अब त रहँदिनँ भन्नु भएन नि, अझै रहन्छु भन्नु पर्यो नि।
तपाईँहरूको आशीर्वादले गर्दाखेरि, साथै स्कुल स्टाफको नाताले गर्दाखेरि र आशीर्वादले गर्दाखेरि, साथै उपरवालेको आशीर्वादले गर्दाखेरि अझैसम्म चाहिँ खडा भइरहेको छु, बसिरहेको छु।
खडा भइरहेको छ। हजुर हजुर।
हजुर।
आशीर्वाद हाम्रो तपाईँप्रति सधैँ नै छ। खडा नै यसरी नै भइरहेको, हाँसिरहेको देख्न पाऊँ, यत्तिकै ह्यान्डसम, यत्तिकै ज्यालो, यत्तिकै फुर्तिलो देख्न पाऊँ मामा श्रीलाई है।
हजुर। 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 हजुर।
त्यही छ हाम्रो त अब कामना, शुभकामना छ।
हजुर हजुर, thanks sir, एकदमै।
हजुर हजुर।
हजुर।
Thanks.
एकदमै thanks.
हजुर हजुर। हुन्छ, के छ अरू भन्नु?
अरू अब अरू त अब बिदा भइसकेको हो। अब अरू बेला बेला भेटघाट भएर यसो बातचित हुन्छ। त्यति नै हो।
आउँदै गर्नुहोस् है यसरी गफ गर्नु चाहिँ।
हजुर, हुन्छ, हवस्, हवस्।
हामीलाई पनि कोही बेला यसो पढाएर बोरिङ लागेको हुन्छ कि।
हजुर।
अन्त यसो तपाईँहरू आइदिँदा यसो तपाईँ एउटा फ्यामिली नै भएर बसेको नि त हामी।
हजुर हजुर।
अन्त यसरी आउँदै गर्नुहोस् है।
हजुर, होइन, मैले गर्नु चाहिँ गरेको स्कुलमा।
गर्नुभएको।
अब कोही स्टाफ हुन्थेन, कोही बेला सबै छुटी जाने हो। अन्त वल्लो स्कुल पल्लो स्कुल मैले सबै अगुवाई गरेको हो। नचाहेर हुन्छ कि हँसाएर हुन्छ कि पढाएर हुन्छ कि, र बाहिरी फिल्डमा चाहिँ निकालेर मैले कुनै गलतहरू गर्नु दिएन।
ठिकै हो, ठिकै, हजुर हजुर।
राम्रो नै गरेर निस्क्यौँ। अब मेरो लागि चाहिँ
त्यही आशीर्वाद त तपाईँलाई अहिले स्टुडेन्टको लागि गर्नुभएको, सही दिशा निर्देश दिनुभएको, सही बाटो देखाउनु भएकोमा त अहिले तपाईँलाई माथि आकाशबाट या कतैबाट तपाईँलाई आशीर्वाद दिइरहेको छ नि त ईश्वरले।
दिइरहेको छ, दिइरहेको छ। अहिले हिँडिरहेको छु।
हजुर।
तपाईँहरूको छेउमा उभिरहनु भएको छ, हाँसिरहनु भएको छ, खाएर एकदम हजम भइरहेछ, अनि एकदमै बोलीचालीमा एकदमै उज्जवल भएर अनि खडा भई बोल्नु सकिरहेको छु। र यतिमै म बिदा चाहन्छु। धन्यवाद।
लु, मामाको नाति पनि आइपुग्यो। नातिनी कि नाति पो हो?
नाति।
नाति।
नातिनी पनि छ नि।
नातिनी पनि छ, त्यही त।
छ नि।
पढ्नु राम्रो छ त नातिनी।
हजुर।
उहाँको आँखा टेस्ट गराउनुहोस् है।
हजुर, हजुर।
आँखा टेस्ट गराउनुहोस् है। हुन्छ मामा, भेट्दै गर्नु है।
हस् हस् हस्, फेरि बादमा भेट।
हजुर, हुन्छ।
हुन्छ छोरी।